म तपाईहरुलाई आज छुट्टो मिठो एकदम उपयोगी भिडियो लिएर आएको छु, जुन तपाईहरुलाई बुझ्नलाई सजिलो हुन्छ हैन। हामी मोटिभेसनको तालिम कसरी लिने भन्ने कुरामा मोटिभेसन सम्बन्धी भिडियो पर्न गएको छ। यो चाहिँ जस्तै कस्तो भन्दाखेरि तपाई काहीँ मोटिभेसनको तालिम लिन जानु पर्यो भने त्यहाँनिर कुनै मोटिभेसन गर्ने मान्छेहरूले चाहिँ तपाईहरुलाई ल म एउटा कुरा भन्छु, ल त्यसलाई सबैले लेख्नु है भन्नुहुन्छ। लेख्ने क्रममा चाहिँ हैन सुरुमा अब तपाईहरुले कतिले सुनिसक्नु भएको छ, कतिले सुन्नु भएको छैन, नसुनेकोले पनि बुझ्नुहुन्छ, सुनेकोले पनि फेरि दोहोऱ्याएर बुझ्नुहुन्छ। जस्तै एउटा गोलो बनाउनु भन्नुहुन्छ अनि सबैले गोलो बनाउँछन्, तपाईहरु पनि कलम लिएर बनाउँदा हुन्छ मेरो भिडियो सँगसँगै हैन। हामीलाई एउटा सिक्ने अवसर मिल्छ, बिस्तारै हामी सिक्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। मैले पनि आफूले बुझेको कुराहरूलाई अब प्रष्टसँग बुझाउन नआए पनि जति सक्छु त्यो विषयमा तपाईहरुलाई बुझाउँदै अगाडि बढ्न गइरहेको हो हैन। मैले जानेको कुराहरू तपाईहरुले पनि बुझुन् गरून् भन्न खोजेको हो हैन, मेरो ज्ञान तपाईहरुले पनि पाउन् भन्न खोजेको हो। यसमा चाहिँ जस्तै एउटा गोलो बनाउनु भनिन्छ, गोलो बनाइन्छ, त्यसमा फेरि अर्को गोलो बनाउनु भन्छ, अर्को गोलो पनि बनाइन्छ, अनि फेरि त्यसमा अर्को गोलो बनाउनु भनिन्छ, अर्को गोलो पनि बनाइन्छ, अनि त्यसमा एउटा चन्द्रमा बनाउनु भनिन्छ, चन्द्रमा पनि बनाइन्छ हैन। अनि त्यसमा एउटा यल बनाउनु भनिन्छ, यल पनि बनाइन्छ। र यल हो यति बनाउने क्रममा चाहिँ त्यो बनाउँदा जाँदा जसले बुझेको हुन्छ, जसले सिकेको हुन्छ, उसले त ठ्याक्कै जे सोचे त्यो बनाइहाल्छ। जसले बुझ्दैन, जसले सिक्दैन, उसले अलि फरक किसिमको बनाउँछ। जस्तै मैले भन्न खोजेको पहिला म कसले कस्तो बनाउँछ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु, अनि त्यहाँबाट त्यसको बारेमा प्रश्न पनि पार्छु। जस्तै भनेको कोही मान्छेले यो किसिमको बनाउँछन्, यो किसिमको, र कोही मान्छेले यो किसिमको बनाउँछन्। र मोटिभेसन दिने मान्छेले के भन्छ भनेदेखि जसले यो किसिमको बनाउँछ, ऊ स्मार्ट छ, ऊ व्यवस्थित छ, उसले सिकेर आएको छ सबै कुरा भन्छ। अनि यो किसिमको बनाउने मान्छेले त जान्दैन, यो कमजोरी छ भन्छन्। तर यो कस्तो कुरामा लागु हुन्छ भन्दाखेरि जसलाई सिकाइन्छ नि उसले राम्रो व्यवस्थित गर्ने हो। तपाईँ हामीले सिकेकै छैन भने कसरी व्यवस्थित गर्ने? जस्तै यो भनेको हामीले सिकिसकेको मान्छेले यो व्यवस्थित बनाउँछौँ हैन, जसले सिकेको छैन उसले व्यवस्थित बनाउन सकिँदैन। भन्न मैले हजुरहरूलाई भन्नुको तात्पर्य के, यो बुझाउन के खोजिरहेको छु भने हामीले जति प्र्याक्टिस गर्छौँ, जति अनुभव लिन्छौँ, जति मासमा गएर बोल्न सिक्छौँ नि, त्यही हिसाबले हामी बोल्न सिक्छौँ। तपाईँ काहीँ पैसा खर्च गरेर गएर तपाईँले त्यहाँ सुन्नुहुन्छ सुन्नुहुन्छ सुन्नुहुन्छ, अनि तपाईँलाई अगाडि राखेर बोल्न राखिन्छ। बोल्न राखेपछि तपाईँ आज अड्केर बोल्नुहुन्छ, भोलि अलिकति दुई शब्द बढी बोल्नुहुन्छ, पर्सि दुई शब्द अझै बढी बोल्नुहुन्छ। त्यसै क्रममा गएर तपाईँ पर्फेक्ट रूपमा बोल्न थाल्नुहुन्छ हैन। अहिले म पनि त बोल्न सिकिरहेको, यो भिडियो बनाएर मैले बोल्न सिकिरहेको र तपाईँहरूलाई पनि मेरो ज्ञान बुझाउन पनि कोसिस गरिरहेको। र यो क्रममा म पनि अहिले त्यति प्रष्ट बोली छैन मेरो, म बोल्ने प्र्याक्टिस गर्दै पनि हो हैन। आफ्नो कमजोरी किन लुकाउनु, सबै कुरा भन्नुपर्छ। यही क्रममा तपाईँ हामीले जे कुरामा अगाडि बढेर पर्फेक्ट रूपमा म एकदम ट्यालेन्ट छु, म त्यो गर्न सक्छु, म त्यसमा चाहिँ पर्फेक्ट छु भनेर देखाउन चाहन्छ भने तपाईँले सबभन्दा सुरुमा प्र्याक्टिस गर्नुपर्छ हैन। कोही मान्छेले ह्यान्डराइटिङ धेरै मेहनतले लेखेको छ, सुरुबाटै बनाएर लेखेको छ भने उसले पछि छिटो छिटो लेख्दा नि उसको ह्यान्डराइटिङ के हुन्छ, सधैँ राम्रो हुन्छ। भनेको अर्थ बुढापाकाहरूले भन्छन् हुने बिरुवाको चिल्लो पात भने जस्तै तपाईँ हामीले सुरुदेखि नै राम्रो तरिकाले लेख्न थाल्यौँ भने त्यो हाम्रो बिग्रिँदैन। सुरुमा हामी बिगारेर हिँड्यौँ र त्यसलाई सपार्नु पर्यो भने धेरै गाह्रो पर्छ हैन। जस्तै फलाम हामीले बनाउँदै गएका छौँ, फलामको लाठी एउटा उदाहरणको लागि त्यो हामीले सिधा बनायौँ भने जति थप्दै जाँदा पनि त्यो सिधा हुन्छ हैन। जस्तै कुनै फलामको डन्डी चाहिँ टेढोमेढो बनायौँ हैन, र त्यसलाई सिधा पार्यौँ भने के हुन्छ भन्दाखेरि जति पर्फेक्ट रूपमा पहिलाको सिधा बनाएको थियो त्यति बन्दैन हैन। कतिपय कुरालाई चाहिँ बिगारेर बनाउनु पर्ने अवस्था आउँछ भने कतिपय कुरालाई चाहिँ सप्रेको कुरालाई बिगाऱ्यो भने त्यो बन्दैन हैन। दुइटै कारण छ क्या। फेरि यहाँ चाहिँ भनेको यो के अरे कसैलाई कराएर पनि सपार्नु पर्ने हुन्छ भने कसैलाई सपारेकोलाई नम्र रूपमा बोलेर उसलाई कहिल्यै नकराएर मात्र ऊ सप्रिन्छ, उसलाई करायो भने ऊ बिग्रिने पनि हुन्छ। यो चाहिँ हामीले सबै ठाउँमा सबै उसमा युज गर्नुपर्ने, सब त्यसमा प्रयोग गर्नुपर्ने कुराहरू तपाईँलाई मैले सर भनिरहेको छु। र मैले भिडियो बनाउँदा म अलिकति अत्तालिएर पनि बोलिराखेको छु, बिस्तारो बोल्न खोजिरहेको छु, प्र्याक्टिस गरिरहेको छु होइन। भन्न खोजेको चाहिँ हामीले दुई तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। कुनै बाबाआमाले छोराछोरीलाई हप्काएको हप्काइ हप्काएको हप्काइ गरेर वा नियन्त्रणमा राखेर अगाडि बढ्न खोज्यो भने पनि सक्सेस हुँदैन। उसलाई धेरै माया गरेर अगाडि बढ्न खोज्यो भने पनि सक्सेस हुँदैन। उसलाई लिमिटमा राख्नुपर्छ, हरेक कुरालाई हामीले लिमिटमा राख्नुपर्छ होइन। जस्तै कतिपय मान्छेहरू अल्कोहल खान्छ नि, त्यो लिमिटमा खायो भने त औषधि भन्छ नि होइन। हरेक कुरा लिमिटमा खायो भने औषधि हुन्छ। जस्तै हामीलाई सुगरको रूपमा गुलियो कुरा पनि चाहिन्छ होइन, नुनिलो कुरा पनि चाहिन्छ शरीरमा। त्यो सबै कुरा लिमिटमा खायो भने हाम्रो शरीर स्वस्थ हुन्छ भनेको अर्थ अब त्यही कुरा हामीले अनलिमिटमा खायो भने के हुन्छ, हामीलाई हानि गर्छ। जस्तै अल्कोहल खाने मान्छेले अनलिमिटमा खायो भने के हुन्छ, उभिनै सक्दैन, सोच्नै सक्दैन, त्यो दिन ऊ बेहोसी जस्तो हुन्छ, भोलिबाट ऊ ठिक हुन्छ, ठिक हुँदा पनि उसको टाउको दुखिरहेको हुन्छ, के दुखिरहेको हुन्छ, ऊ सन्चो हुँदैन होइन। त्यस्तै गरेर हामीले हरेक कुरा लिमिटमा गऱ्यौँ भनेदेखि विष पनि अमृत हुन्छ। हामीले पहिलेदेखि पढेको कुरा, बच्चैदेखि जानेको कुरा हो। लिमिटमा गऱ्यौँ भने त्यो कुरा हामीलाई के हुन्छ, अमृत सरह हुन्छ। त्यही भएर हामीले सबै कुरालाई लिमिटमा लिने, लिमिटमा गर्ने, सबैसँग लिमिटमा बोल्ने र हामीले आफ्नो जुन लक्ष्य छ त्यो लक्ष्यलाई हामीले बारम्बार के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। मोर देन मोर प्र्याक्टिस, त्यो भन्छ नि इङ्ग्लिसमा भने होइन, जति प्र्याक्टिस गर्यो वा जति मेहनत गर्यो त्यति राम्रो हुन्छ होइन। हरेक कुरामा त्यति राम्रो हुन्छ। जस्तै तपाईँले घर मिस्त्रीले पहिलोचोटि घर बनाउन सिकेर आएको हुन्छ, अनि उसले घर बनाउँदै जाँदा पहिलो घर त्यति राम्रो हुँदैन, उसले कि धेरै मिहिनेत गरेर पहिला उ गरेको हुनु पर्यो, मेहनत गरेको हुनु पर्यो, अनि मात्र उसको त्यो घर बनाएको राम्रो हुन्छ। दुईवटा बनायो, तिनवटा बनायो, चारवटा बनायो, पाँचवटा अवसरमा चाहिँ के हुन्छ भन्दाखेरि उसले बनाएको घर अब चाहिँ फलानले चाहिँ राम्रो बनाउँछ है भन्न थाल्छ नि त। घर बनाउने घर मिस्त्री ठेकेदारहरूको कुरोमा पनि सुरुमा बनाएको ठेकेदारको घरहरू बिग्रिन्छ। कतिपय अवस्थामा देखेको छु, घर बनाउँदै जाँदा यो ठेकेदारले त बिगारेछ भन्छन्, त्यही ठेकेदारले अन्त बनाएको घरको चाहिँ गुणगान गाइरहेको हुन्छ। किन भन्दाखेरि उसले यता चाहिँ पहिलोचोटि बनाएको हुन्छ, भर्खर सिक्दै गरेको हुन्छ, पछि गएर चाहिँ उसले के हुन्छ त्यो सबै सिकिसकेपछि राम्रो बनाउँछ। विद्याको लागि हामीले पढ्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ भन्ने छैन। हामीले कि पढेर पनि मोर देन मोर धेरै पढेर पनि हामीले सक्दैनौँ होइन, प्र्याक्टिसै नगरेर पनि हामीले सक्दैनौँ। हामीले दुइटै कुरा लिमिटमा लग्यो भने हामी सबभन्दा पर्फेक्ट हुन्छ। जस्तै भन्न खोजेको डिग्री पढिराख्नु परेन मान्छेले, अनि पढाइ त फेरि मान्छेको लागि इम्पोर्टेन्ट छ, नपढ्नु भन्न खोजेको होइन, फेरि मैले आजबाट पढ्न छोड्नु पनि भन्न खोजेको होइन। तपाईँले डिग्री नै पढ्नुपर्छ भन्ने छैन। तपाईँले जब तपाईँलाई बेसिक नलेज हुन्छ नि, पढेको नलेज, त्यहाँबाट तपाईँलाई आवश्यक पर्ने कुरा भनेको तपाईँको मेहनत हो। मेहनत गरेपछि तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ र तपाईँलाई सबै कुराको पर्फेक्ट हुन्छ। र मान्छेले तपाईँले गरेको काममा पनि यो मान्छेले त नपढी गरेको छैन, यो मान्छेले त मास्टर डिग्री पढेको छ भन्छ नि, तपाईँले बढी मेहनत गरेर गर्न थाल्नुभयो भने त्यो तपाईँको मेहनतमा भर पर्छ। दोस्रो कुरा समाज, तपाईँ कस्तो समाजमा हुर्किनुभयो त्यसले पनि तपाईँलाई असर गर्छ। तपाईँ कुन बाटोमा जाँदै हुनुहुन्छ, तपाईँ कुन बाटोमा जानुहुन्छ, तपाईँले कसरी प्रगति गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको समाजले पनि असर गर्छ र त्यहाँको नियम नियमले पनि असर गर्छ। सबै कुराले असर गर्छ हाम्रो लाइफ बनाउनलाई। र हामीले गरेको काममा होइन, तपाईँ धेरै राम्रो पनि गर्नुहोस् वा गर्दै नगर्नुहोस्, दुइटैमा तपाईँको आलोचना हुन्छ। धेरै राम्रो गरे पनि तपाईँलाई खुट्टा तान्नलाई आलोचना हुन्छ, अनि तपाईँले गर्दै नगरे पनि तपाईँको आलोचना हुन्छ होइन। यो दुइटै कुरामा आलोचना हुन्छ। र हामीले जे गर्दाखेरि पनि, जे प्र्याक्टिस गर्दा पनि, जस्तै जे कुरामा कमी हुँदाखेरि पनि त्यसलाई हामीले प्र्याक्टिस गर्दा कसैले केही भन्ला कि भनेर डराएर तपाईँले गर्न छोड्नु भयो भने चाहिँ त्यो तपाईँको सबभन्दा ठुलो के हुन्छ, गल्ती हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँ पछाडि ब्याक सर्नुहुन्छ होइन। बरु सिकेको छैन, आफूभन्दा सानासँग पनि तपाईँले सिक्न सक्नुहुन्छ। नबुझेको कुरा तपाईँ नडराई सबैलाई सोध्न सक्नुहुन्छ होइन। आफूभन्दा सानोसँग सोद्धा पनि तपाईँ सानो हुने होइन, तपाईँ ठुलै मान्छे जहिले पनि भन्ने आफ्नो सोच राख्नुपर्छ। र मैले जे कुरा पनि अरूसँग सोधेर बुझेर मात्र हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा अगाडि बुझेर, जस्तै मैले यो सम्बन्धी नलेज छैन, यो चाहिँ मभन्दा कमजोर छ होइन, उसँग पनि त तपाईँको त्यो नभएको नलेज चाहिँ उसँग हुनसक्छ नि त होइन। सबै कुरा एउटै कुरामा ज्ञान भएका हुँदैनन् क्या। जस्तै मानिलिउँ पण्डित भनेको पूजापाठ गर्ने हुन्छन्, ज्योतिष भनेको ग्रह नक्षत्र हेर्ने हुन्छन् होइन। अब पण्डितले साइत हेर्छन्, ज्योतिषहरूले ग्रहको अनुसार तिथि, नक्षत्र, पूर्णिमा, औँसी होइन, अनि त्यहाँबाट गएर ग्रहण, यस्ता कुरा हेर्छन्।
यी दुईटाको पाटो फरक हो। कसैले यो दुइटै पढेका हुन्छन्, कसैले यो छुट्टा छुट्टै पढेका हुन्छन्। र मान्छेहरूले बुझ्ने भनाइ के छ भन्दाखेरि जस्तै ज्योतिषलाई पनि साहित्यको बारे सोध्छन् होइन। अब कतिलाई ज्योतिषलाई त ग्रहहरू मात्र पढेका ज्योतिष पनि हुन्छन्, कति साहित्यहरू पढेका पनि हुन्छन्। विशेष गरेर पण्डितले नै साहित्य हेर्छन्, हेर्न चाहिँ होइन, साहित्य हेर्ने पण्डितले। अनि त्यस्तै सप्ताह भन्ने ज्योतिष फरक हुन्छन् होइन, हरेक किसिमका ज्योतिष फरक हुन्छन्। पहिला जस्तै म भन्न खोजेको तपाईँलाई मैले यो बुझाउन खोजिरहेको छु, प्र्याक्टिस चाहिँ जेको प्र्याक्टिस गरेको छ त्यसमा मात्र मान्छे एकदम पर्फेक्ट हुन्छन्, त्यसको बारेमा मात्र सोद्धा तपाईँहरूलाई चाहिँ त्यसको बारेमा पूर्ण ज्ञान प्राप्त हुन्छ भनेर भन्न खोजेको हो। तपाईँले केहीको बारेमा सोध्नुलाई उदाहरण दिएको जस्तै आचार्य भन्ने हुन्छ होइन, अनि त्यहाँ चाहिँ एउटा पण्डित भन्ने हुन्छ, ज्योतिष भन्ने हुन्छ। ज्योतिषलाई त जैसी पनि भन्छन् मान्छेहरूले, पहिला पहिला जसले ज्योतिष काम गर्दै आयो उसलाई त जैसी पनि भन्छन्। जुन पश्चिमी क्षेत्रमा चाहिँ जैसीको पनि मान्यता पण्डितको भन्दा माथि छ होइन, पण्डितको भन्दा माथिकोलाई जैसी भन्छन्। पश्चिमतिर चाहिँ कसरी बुझ्छन् भन्दाखेरि जो बाहुनै हुन् दुईटा बाहुनमा चाहिँ जसले राजाको त्यो के अरे काटो भन्छ नि, काटो खानेलाई चाहिँ बाहुन भनेर राजाले भित्र हुल्नुभयो र जैसी जसले काटो खान मानेन, म चाहिँ खाँदिनँ भने उनीहरूलाई चाहिँ बाहिर राखे। त्यही कारण उनीहरू ज्योतिष पनि थिए भने उनीहरूलाई चाहिँ जैसी भनिएको हो होइन। र अनि त्यहाँसिबाट काटो खानेलाई चाहिँ बाहुन भनिएको हो। त्यही भएर पूर्वतिर बाहुनलाई मान्छन् भने पश्चिमतिर जैसीलाई मान्छन् होइन। र जैसी दुई थरीको हुन्छ। बोल्दै जाँदा बोल्दै गएँ, अब यो बारेमा पनि भनिदिन्छु। मैले बुझेको है, तपाईँहरूको भनाइमा चाहिँ के छ, मैले बुझेको भनाइमा जैसी दुई थरी हुन्छन्। एउटा चाहिँ पहिल्यैदेखि जातिमा जैसी लेखेर आएका जैसी पनि हुन्छन् होइन, उनीहरूको पुर्खौलीदेखि जैसी हुन्छ भने ज्योतिष पढेकालाई पनि जैसी भन्छन्। यी दुईटाको डिफ्रेन्स छुट्याउन चाहिँ गाह्रो पर्छ, फरक छुट्याउन चाहिँ गाह्रो पर्छ। मैले बुझेको कुरा चाहिँ मान्छेहरूले यसमा टिक्का टिप्पणी भिडियो बनाएको पनि धेरै देखेँ। अहिले बोल्दै जाँदा मलाई पनि बोल्न मन लाग्यो र मैले बोलिहालेँ। यसो मैले चाहिँ अहिले विशेष गरेर मोटिभेसनको बारे बनाउँदै थिएँ। म मोटिभेसन बनाउँदै बनाउँदै आउट अफ उसमा पुगेछु। मोटिभेसनमा तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ नि, जति अगाडि बढ्नुहुन्छ, तपाईँ जति हिचकिचाउनुहुन्न नि त्यति तपाईँ सफल व्यक्ति हो। जति पनि तपाईँ सफल व्यक्तिको कहानी सुन्नुहुन्छ उनीहरूले गरेका त्यही हुन्, मोर देन मोर के गरे, प्र्याक्टिस गरे। प्र्याक्टिस भनेको मेहनत गरे होइन, धेरैभन्दा धेरै मेहनत गरेर उनीहरू अगाडि बढेका हुन्, उनीहरू सफल भएका हुन्। उनीहरूको जीवनमा ती सफल हुनेमा बच्चामा तिनीहरू चञ्चल र धेरै के छ मेहनतै गरेका छन् भने तिनीहरू सफल भएका छन्। त्यही भएर तपाईँ हामी पनि सफल हुन चाहन्छौँ भनेदेखि हामीले के गर्नु पर्यो, मेहनत धेरै गर्नु पर्यो। बुझ्नुभयो नि सबै? मैले यो बनाएको भिडियोमा तपाईँहरूलाई चित्त नबुझेको कुरा होइन, अब जस्तै मैले बोल्दै जाँदा केही मिस्टेक बोलेँ भने त्यो मिस्टेक भएको कुराहरूमा तपाईँहरूले मलाई फिडब्याक चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ होइन। अब बोल्ने क्रममा भने त धेरै राम्रो गर्नेलाई पनि आलोचना हुन्छ, गर्दै नगर्नेलाई पनि आलोचना हुन्छ, ठिक्क गर्नेलाई चाहिँ बरु त्यति आलोचना हुँदैन। त्यस्तै मैले पनि यो भिडियो बनाइरहेको छु, अब यसमा पनि आलोचना पनि हुन्छ, राम्रो पनि हुन्छ। आलोचनालाई चाहिँ अब के रूपमा लिनुपर्छ भन्दा मोटिभेसनकै पार्टमा पर्छ। आलोचना चाहिँ तपाईँले फिडब्याकको रूपमा लिनुपर्छ, त्यसलाई तपाईँले सुधार्दै जानुपर्छ अनि तपाईँ अगाडि बढ्नुहुन्छ भन्दै मलाई आलोचना गरेकोमा मलाई कुनै दुःख मना हुँदैन, म त्यसलाई फिडब्याकको रूपमा अगाडि बढ्नेछु र मेरो तपाईँले सकेको जति आलोचना पनि गर्न सक्नुहुनेछ भन्दै मेरो अर्जुन पोखरेल 43 युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु हुन र तपाईँलाई यो भिडियो मन परे यो भिडियो अन्यत्र पनि सेयर गरिदिनु होला भन्दै म आजको भिडियो चाहिँ तपाईँहरूको यहीँ इन्ड गर्न चाहन्छु। हस्, धन्यवाद।